सुदन र सुनिलसँगको फोटो राख्दै बालेनले भने, देश बनाउने टोली। टेम्पो पल्टाएको घटना, वनका 10 कर्मचारीमाथि सोधपुछ, सहकारी ठगको पैसा सरकारी बजेटबाट तिर्न सुरु गरे वर्तमान व्यवस्था नै ढल्छ, दुर्गा प्रसाईको भनाई। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण, ओलीको बचाउ गर्दै रामकुमारीले भनिन्, बा मात्र समस्या होइन। शेखरको आरोप, कोइराला निवासमै पसेर गगनले कारवाहीको धम्की दिए, काङ्ग्रेसमा निरङ्कुशता सुरु भयो। अर्थमन्त्री भन्छन्, नेता र राज्यका अङ्गहरू स्वार्थ समूहको गोजीमा थिए, त्यो जालो तोड्छौँ। नयाँ पार्टीको तयारीमा धवल दुर्गा। एक विशेष अपडेट आजकै समाचारमा, छुट्नै नसक्ने गरी उक्लिएको सुन चाँदीको भाउ वात्तै घट्यो, मूल्यसहित जानकारी आजकै समाचारमा। प्रधानमन्त्री बालेन मन पर्दैन भने फेर्न सकिन्छ, अर्थमन्त्री वाग्लेको भनाई। कैलाश मानसरोवरको दर्शन गर्नेको संख्या बढ्दै। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा धेरै सोच्ने र तनाव लिने बानी छ, निम्तिन सक्छन् यी 5 गम्भीर रोग। समाचारको अन्तिममा स्वास्थ्य सम्बन्धी यो विशेष जानकारी यहाँहरूलाई दिनेछौँ, त्यसैले अन्तिमसम्मै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोस् है त। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले दुई मन्त्रीलाई अँगालो मारेको तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली लेखेका छन्। कालो पहिरनमा सजिएका उनले पोस्टमा PM, HM, IM लेखेका छन्, अर्थात् प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर मिनिस्टर। अर्थात् उनको दायाँपट्टि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल रहेका छन् भने बायाँतिर भर्खरै पुनर्बहाली भएका गृहमन्त्री सुदन गुरुङ रहेका छन्। हिजो पनि उनले आफ्नो फेसबुक आइडीबाट आफ्नो फेभरेट देशले विश्वकप नखेलेको लेखेका थिए। निकै छोटो वाक्य र रहस्यमय अर्थ दिने पोस्ट गर्ने उनको आजको 3 जना बसेर खिचाइएको पोस्टमा विभिन्न पनि लाइक र कमेन्टको वर्षा भइरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, कैलालीको गोदावरी नगरपालिका 4 को गाईबादेमा वन अतिक्रमण हटाउने क्रममा सडकबाट टेम्पो भिरमा खसालिएको घटनामा सोधपुछका लागि प्रहरीले 10 जना वन कर्मचारीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय मालाखेतीले 4 जना गरी 10 जना वन कर्मचारीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी योगेन्द्र तिमिल्सेनाले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको हामीसँग पुष्टि गरेका छन्। उनका अनुसार सोधपुछका लागि बोलाइएका वन रक्षकदेखि माथिल्लो तहका कर्मचारीहरू पनि रहेका छन्। भीमदत्त राजमार्ग क्षेत्र अन्तर्गत वन अतिक्रमण हटाउने क्रममा शुक्रबार यो घटना भएपछि सामाजिक सञ्जाल लगायतमा यसबारे सर्वत्र चर्को विरोध भइरहेको थियो। उक्त भिडियो भाइरल भएपछि धेरैले सरकारी कर्मचारीको निकै नै आलोचना गरिरहेका छन्। उक्त भिडियोमा वन कर्मचारी र वन रक्षकले टेम्पो भिडबाट खसालेको देख्न सकिन्छ। त्यस्तै अर्को प्रसङ्ग, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले मुलुकमा वर्तमान गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी दिएका छन्। काठमाडौँमा आइतबार आयोजित प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। जानी जानी सहकारी ठग्नेहरूको पैसा जनताको करबाट तिर्ने काम सुरु गर्ने बित्तिकै वर्तमान सरकारको दशा सुरु हुने, यो व्यवस्था नै नरहने प्रसाईको भनाइरहेको छ। संयोजक प्रसाईले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै उनले यसअघि नेकपा एमालेलाई जस्तै नाङ्गे झार पार्ने चेतावनी दिए। पैसा दिएर राखिएका दुई चारजना कन्टेन्ट क्रिएटरहरूले सामाजिक सञ्जालमा मुख छाड्ने काम गरिरहेको आरोप लगाउँदै उनले ती सबैका घरहरू मान्छेले वाच गरिरहेको बताए। मुलुकमा अब अर्को आन्दोलन हुने र त्यस आन्दोलनको पिँध नभएको गमला जस्तो वर्तमान शासन व्यवस्थालाई बढार्ने उनले दावी गरे। सरकारले निजी अस्पतालहरूलाई स्वास्थ्य बीमा बापतको 22 अर्ब रुपियाँ नदिएको, दुग्ध किसानको 10 अर्ब रुपियाँ तिर्न बाँकी राखेको र किसानलाई मल समेत उपलब्ध गराउन नसकेको भन्दै उनले सरकार जनताका समस्यामा गम्भीर नभएको आरोप लगाएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाएका छन्। बागमती प्रदेशका नेताहरूलाई गुन्जो बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताएका हुन्। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम थियो। भक्तपुरको एक बैंक्वेटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओली भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिएका थिए। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौँ। गुन्डु पुगेका एक नेताले भने त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उनका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाएका थिए। विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण रहेको थियो। उनी भन्छन्, शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भने शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षको कुरा छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले जोगाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ, पौडेलले भनेका थिए। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डो पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा, बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेरै जवाफ मागेका थिए। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहने चेतना नहुनु हो भनेर विष्णु कमरेलले भन्नुभयो। लामाले ओलीसँग प्रश्न गरेका थिए, बा हामी पार्टी विरोधी हौँ त, अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो, उनले प्रश्न गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउमा स्ट्याटस लेखेकी छन्। महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईको तस्बिर राखेर झाँक्रीले सङ्कटको कारण ओली मात्र नभएको तर्क गरेकी छिन्। आजको यो समाजमा कसैको लागि बा समस्या हुन्, तर बा मात्र समस्या होइन, उनले लेखेकी छिन्। समस्या धेरै छन्, भित्र र बाहिर दुवैतिर, समाजमा अनि हामी कार्यकर्तामा पनि। झाँक्रीले भुलवश ओलीलाई बा नलेखेको प्रष्टीकरण पनि दिएकी छिन्। मैले यहाँ दाईहरू बा भनेर लेखेकी छु, तर भुलवश लेखेको होइन, झाँक्रीको प्रश्नोक्ति छ, जानी जानी लेखेको हुँ। अँधेरा सोभिउका पूर्व अध्यक्षहरू पोखरेल र भट्टराईलाई कमरेडको रूपमा नभएर एउटा बहिनी भएर लेखेको पनि उनको भनाइरहेको छ। ओलीमा मात्र अहिलेको समस्या नभएको सम्झाएर झाँक्रीले सहकार्यमा जोड दिएकी छिन्। अध्यक्षको साथ छोड्ने होइन, साथमा लिएर जानुहोस्, झाँक्रीले लेखेकी छिन्। त्यस्तै यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रको स्थापना र निरङ्कुशताको अन्त्यका लागि स्थापना भएको काङ्ग्रेस पार्टीभित्र निरङ्कुशता सुरु भएको बताएका छन्। कोइरालाले लोकतन्त्र इतिहासकै कमजोर अवस्थामा पुगेको भन्दै 2033 सालमा बीपी कोइरालाले लिएको राष्ट्रिय एकता र मेलमिलापको नीतिको आवश्यकता आजको दिनमा झनै बढेर गएको बताए। काङ्ग्रेस अब बीपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिबाट अगाडि बढ्नुको विकल्प नभएको उनको भनाइरहेको थियो। कोइरालाले भने नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता र प्रजातन्त्रलाई मजबुत बनाउन नेपालका सबै शक्ति बीचमा सहकार्य र एकता जरुरी रहेको छ। विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले सभापति गगन थापासँग कुराकानी गर्दै आफूले राखेका 5वटा कुरा स्वीकारेको खुलाए। उनले भने सहमति गर्न अहिले के कुराले रोक्यो? गगनले कोइराला निवासमा पुगेर पार्टीका साथीहरूलाई कारबाहीको धम्की दिएपछि बाध्य भएर आफूले राखेका 5 बुँदे सार्वजनिक गरेको उनको भनाइरहेको छ। सहमति बिना काङ्ग्रेस एक कदम अगाडि बढ्न नसक्ने भन्दै उनले गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुभएको सहमति, सहकार्य र एकताबाटै हामी हिँड्नुपर्छ, त्यसका लागि सहमति, सहकार्य र एकता आफ्नै पार्टीभित्रबाट सुरु गर्नुपर्छ। कोइरालाले आफूले कुनै पनि हालतमा पार्टी नफुट्ने र फुट्न नदिने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग राष्ट्रिय प्रजातान्त्रिक पार्टीबाट अलग भएका नेता धौल शमशेर राणा र नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाई नयाँ पार्टी गठनको प्रक्रियामा जुटेका छन्। राप्रपाबाट अलग भएका राणा र प्रसाईको नेतृत्वमा गठन हुन लागेको नयाँ राजनैतिक दलको घोषणा कार्यक्रमबारे जानकारी दिन आइतबार पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। त्यस्तै अर्को समाचार स्थानीय बजारमा आइतबार सुन चाँदीको भाउ बढेको छ। सुनको भाउ प्रति तोला 1200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,93,200 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 2,92,000 रुपियाँ थियो। एक साताको अवधिमा भने सुनको भाउ 7,600 रुपियाँले घटेको छ। गत आइतबार सुनको भाउ तोलामा 3,00,800 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ आज 55 रुपियाँ बढेको छ। अघिल्लो दिन 4,840 रुपियाँमा कारोबार भएको चाँदी आज 4,895 रुपियाँ पुगेको छ। यसअघि गत आइतबार चाँदी 1,895 रुपियाँमा कारोबार भएको थियो। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री फाल्ने अधिकार संसदसँग रहेको बताएका छन्। विनियोजन विधेयकमाथिको छलफलको क्रममा सांसदहरूको प्रश्नको जवाफ दिँदै उनले वेस्टमिनिस्टर प्रणाली अनुसार व्यवस्थापिकाले कार्यपालिकाले अधिकार दिने र आवश्यकता परे सरकार परिवर्तन गर्न सक्ने स्पष्ट पारे। उनले बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै यदि प्रधानमन्त्री संसदद्वारा सांसदहरूले फेर्न सक्छन्, उनले भने कार्यपालिका र प्रधानमन्त्री नियुक्त गर्ने थलो पनि यही हो, त्यसैले संसद सार्वभौम छ, मन नपरे सरकार नै फाल्न सकिन्छ, उनले भनेका थिए। यता पर्यटकीय याम सुरु भएसँगै हिमाली जिल्ला हुम्लाको सिमीकोट विमानस्थल भएर हिल्सा हुँदै कैलाश मानसरोवरको दर्शनका लागि यात्रा गर्ने पर्यटकको सङ्ख्या 3700 भन्दा बढी पुगेको छ। यस वर्षको कैलाश मानसरोवरको दर्शन गर्ने याम सुरु भएपछि भारतीय धार्मिक पर्यटक हवाई मार्गबाट आउन थालेपछि सङ्ख्या बढ्दै गएको हो। हालसम्म 3780 जना भारतीय पर्यटक नेपालगञ्जबाट सिमकोट हुँदै हिल्सा भएर चीनको ताक्लोकोटतर्फ कैलाश मानसरोवरको दर्शन गर्न जाने गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णु श्रेष्ठले जानकारी दिएका छन्। यस वर्ष गत वैशाख 30 गतेदेखि भारतीय पर्यटक जिल्ला प्रवेश सुरु गरेको उनले बताए। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार हालसम्म 1892 महिला र 1888 जना पुरुष भारतीय पर्यटक हुम्ला आएका छन्। पर्यटकीय याम सुरु भएसँगै दैनिक 80 देखि 200 जना भारतीय पर्यटक हवाई मार्गबाट जुम्ला आउने गरेको उनले जानकारी दिएका छन्। यता आजको अन्तिम प्रसङ्ग स्वास्थ्य सम्बन्धी जानकारी। पहिले पहिले मानिसहरूसँग भौतिक सुविधाको अभाव भए पनि जीवन सुखी थियो, तनाव निकै कम हुन्थ्यो। हिजो आज मानिसको जीवन धेरै हिसाबले सहज त भएको छ, तर सबैजना तनाव र चिन्ताले पिरोलिएका देखिन्छन्। करियरको चिन्ता, जागिरको पिरलो, बिग्रतो आपसी सम्बन्ध, अनिश्चित भविष्य र दौडधुपपूर्ण जीवनशैलीले स्वास्थ्यमा नराम्रो असर पारिरहेको छ। बिहान उठेपछि राति सुत्ने बेलासम्म हामी कुनै न कुनै चिन्तामा अल्झिरहेका हुन्छौँ। अत्याधिक तनाव र एन्जाइटीले मानसिक समस्या मात्र होइन, शारीरिक समस्या पनि नराम्ररी प्रभावित हुन्छ। लगातार तनावमा रहँदा हर्मोनल सन्तुलन बिग्रिन्छ र बिस्तारै यो धेरै गम्भीर रोगहरूको कारण बन्न सक्छ। तनावका कारण लाग्न सक्ने 5 गम्भीर रोगहरू: 1 मुटु रोग, 2 डिप्रेसन र एन्जाइटी, नम्बर 3 पाचन प्रणालीका समस्याहरू, नम्बर 4 निन्द्रा सम्बन्धी समस्या, नम्बर 5 तौल बढ्नु र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु। तनाव नियन्त्रण गर्ने सजिला उपायहरू के छन् त? तनावलाई पूर्ण रूपमा हटाउन सम्भव छैन, तर यसलाई सही तरिकाले नियन्त्रण गर्न भने सकिन्छ। यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु हो। दैनिक योग र प्राणायाम गर्नाले मन शान्त हुन्छ र शरीरले आराम महसुस गर्छ। पर्याप्त निन्द्रा लिनु पनि उत्तिकै महत्त्वपूर्ण छ, किनकि यसले दिमाग र शरीर दुवैलाई रिचार्ज गर्छ। सुस्थकर खानपान र नियमित व्यायामले शरीर बलियो बन्छ र तनावको असर कम हुन्छ। यसबाहेक आफ्ना साथीभाइ परिवारसँग समय बिताउनु, आफ्ना भावनाहरूसँग खुलेर व्यक्त गर्नु र आवश्यकता पर्दा सामाजिक सञ्जालबाट दूरी कायम राख्नु पनि फाइदाजनक हुन्छ। ध्यान र रिल्याक्सेसन प्रविधि अपनाउँदा मानसिक शक्ति मिल्छ। यदि तनाव धेरै नै बढ्यो र दैनिक जीवनमै असर गर्न थाल्यो भने कुनै काउन्सिलर र डाक्टरको सल्लाह लिनुपर्छ, ताकि यसलाई समयमै नियन्त्रण गर्न सकियोस्। हवस् त दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी यो जानकारी सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुन्छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।